संघीय संसदमा बजेटमाथिको सैद्धान्तिक छलफल आज सुरु भयो। सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गरे भने प्रतिपक्ष दलका सांसदले आलोचना गरे। पक्ष विपक्षमा उभिँदा सांसदहरूबीच घोचपेच पनि चल्यो। विद्युतीय सवारी साधनमा लगाइएको अन्तशुल्कका विषयमा भने सत्तापक्ष र विपक्षी दलका सांसद एकै ठाउँमा देखिए। उनीहरूले पेट्रोलियम पदार्थको आयात निरुत्साहित गर्न विद्युतीय सवारी साधनको प्रयोग गर्नुपर्ने औल्याउँदै अन्तशुल्क हटाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
जेठ 15 गते प्रस्तुत बजेटमाथि प्रतिनिधि सभा र राष्ट्रिय सभाले मंगलबार सैद्धान्तिक छलफल थालेका छन्। सभामुख अग्नि सापकोटाले सुरुमा एमाले उपाध्यक्ष विष्णु पौडेललाई बोल्न समय दिए। उनले बजेटलाई सत्ता गठबन्धनको घोषणापत्र र मतदाता रिझाउनका लागि ल्याइएको नाराको पुलिन्दा भने। अर्थतन्त्रमा अहिले देखिएको सङ्कट समाधानमा मौन रहेको र स्रोत सुनिश्चितता बिनाका कार्यक्रमको चाङ लगाइएको आरोप पौडेलले लगाए।
बजेट निर्माण गर्दा मुलुकको यथार्थ आर्थिक अवस्था र उपलब्ध साधन स्रोतलाई व्यवस्था गरेर कल्पनामा विचरण गरिएको छ। राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण, आन्तरिक ऋण लगायत स्रोतको अनुमान मनोगत र सामर्थ्यभन्दा बाहिर छ। गत वर्षको तुलनामा साधारण खर्च बढाइएको छ, पुँजीगत खर्च घटाइएको छ। आवश्यक अध्ययन, स्रोतको प्रबन्ध र कार्यान्वयन हुने आधार तयार नगरी ठुला ठुला कार्यक्रम र योजनाहरू प्रस्ताव गरिएको छ।
पौडेलपछि नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले बोले। उनले बजेटको बचाउ त गरे नै, पौडेललाई जवाफ पनि फर्काए। उनले भूमिका बदल्ने बित्तिकै बोली नफेर्न सुझाव दिँदै सार्वजनिक ऋण एमाले नेतृत्वको सरकारका पालामा सबैभन्दा बढेको नभुल्न आग्रह गरे।
व्यापार घाटा घट्ने क्रम, बढ्ने क्रम, चालु खाता घाटा बढ्ने क्रम, वैदेशिक मुद्रा सञ्चयमा दबाब पर्ने क्रम र विप्रेषणप्रतिको हाम्रो निर्भरता 9 महिनादेखि सुरु भयो र यी त जस्ताका त्यस्तै थिए नि, त्यही विरासतमा प्राप्त भएको छ।
प्रतिनिधि सभाको बैठकमा मंगलबार 6 घण्टा लामो छलफल भयो। 35 जना सांसदले आ-आफ्नो धारणा राखे।
मल किन्ने पैसा घटाएको देखिन्छ, बिउ किन्ने पैसा गतको भन्दा घटाएको देखिन्छ, सिँचाइको बजेट गएको भन्दा घटाएको देखिन्छ। अनि भन्दा के भनिन्छ भने 30% घटाउने, बाहिरबाट आउने आयात घटाउने भनिन्छ। यो पत्यार लाग्दो कुरा छैन।
सत्ता र प्रतिपक्ष दलका सांसद घोचपेचमै उत्रिए। एमाले सांसदले बजेटको आलोचना गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्मालाई लक्षित गरी बजेटको ब्रिफकेस कसैले नफुटाएको भनेर एक दशक अगाडिको घटना स्मरण गराउन खोजे। माओवादी केन्द्रका सांसदले एमालेलाई सरकारबाट बाहिर बस्नु पर्दा खान नपाएर छटपटाएको जवाफ फर्काए। सत्तापक्ष र प्रतिपक्षका सांसद विद्युतीय सवारी साधनमा कर बढाइएको विषयमा भने एक ठाउँमा उभिए। पेट्रोलियम पदार्थको आयात घटाउने भनेको सरकारले विद्युतीय सवारी साधनमा अन्तशुल्क लगाउनु विरोधाभासपूर्ण भएको भने।
विद्युतीय सवारी साधनमा 100 किलोवाटसम्मकोलाई छुटको व्यवस्था प्रोत्साहन गरिएको छ। त्यसमाथिको खास गरी 200 किलोवाटसम्मलाई विगतमा चाहिँ यस्तै चाहिँ विभिन्न करहरू वृद्धि गरिएको थियो। म आफै पनि क्याबिनेटमा थिएँ, पछि हाउसमा पनि उठ्यो र पछि त्यसलाई करेक्सन गरेर अलिक प्रमोट गर्ने कोसिस गरियो। यसमा चाहिँ अर्थमन्त्रीज्यूको र सरकारको ध्यान जानेछ।
सरकारले विद्युतीय सवारी साधनको आयातमा 120% कर लगाएको छ। त्यसमा अन्तशुल्कको हिस्सा आधा छ। अर्थमन्त्री शर्माले विद्युतीय सवारीको क्षमता अनुसार 30 देखि 60% सम्म अन्तशुल्क लगाएका छन्। भन्सार महसुल पनि बढाइदिएका छन्। यसअघि आर्थिक वर्ष 2076-77 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले विद्युतीय सवारीमा 80% अन्तशुल्क लगाउँदा चर्को विरोध भएको थियो। दबाब खेप्न नसकेपछि सरकारले पछि हट्नु परेको थियो। बजेटमाथि संसदमा जेठ 19 गतेसम्म सैद्धान्तिक छलफलको तालिका छ। चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, Kathmandu.